Hello guys, welcome to my new vlog. हजुरहरूलाई म स्वागत गर्दछु मेरो यो च्यानलमाथि, समीर भ्लगमाथि। अनि जतिजनाले हेर्दै हुनुहुन्छ, म समीरको तर्फबाट हजुरहरूलाई नमस्कार। अनि साथमा आज चाहिँ म के कुराहरू देखाउन लागिरहेको छु, त्यो कुराहरू मेरो अगाडि छ र म तपाईँहरूलाई अगाडि देखाउने नै छु। तपाईँहरू मेरो भिडियोमा अन्तिमसम्म जोडेर मलाई साथ दिनुहोला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई अथवा फेसबुक पेजलाई तपाईँहरूले फलो र सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला। भन्दै म अगाडि देखाउन चाहन्छु, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो तरिकाले एउटा खेतीको विषयमा म बोल्न गइरहेको छु, त्यो देखाउनुहोस् तपाईँहरूलाई। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यो चाहिँ तपाईँ के भन्नु न, यो चाहिँ तपाईँको सिमल तरुल होइन, नेपालमा चाहिँ सिमल तरुल यस्तो मजाले खेती गर्दो रहेछन् यहाँ चाहिँ। यो चाहिँ हाम्रो नेपाल पाहाडतिर एकदम आलुलाई होइन ड्याङ बनाएर बर्खालुलाई रोपेको जस्तै यति मजाले यो टुक्रा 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 आँखा आँखा पारेर रोपेर त्यतिको उयसमा दूरीमा रोपेर मिलाएर चाहिँ रोप्दो रहेछन्। अनि खेती बिचबिचमा देख्न सक्नुहुन्छ कोला, अनि एउटा एउटा रुख जस्तो देख्दै हुनुहुन्छ, यो चाहिँ कोको गाईहरू, यो पनि केही औषधिहरू बनिने चिजहरू। अनि यस्तो छ है। अनि खेती चाहिँ यति मजाले मिलाएर गर्दछ होइन, पुरानो निकालेर त्यहाँ तल देख्दै हुनुहुन्छ यो पुरानो चाहिँ पुरानो निकालेर फेरि नयाँ रोपण भएको छ। यो चाहिँ यहाँ चाहिँ बाह्र मास जति बेला हुँदो रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै यहाँतिर खेती नै खेती हालिएको छ। अनि यो चाहिँ तपाईँको बाह्रै मास यहाँ चाहिँ एनी टाइम एनी how यो चाहिँ जति बेला पनि यहाँको मान्छेले खाने रहेछ र यहाँको मान्छेहरूलाई चाहिने रहेछ क्या यो भयो। अनि यो तपाईँले देख्न सक्नुहुन्छ कोला भयो होइन, यिनीहरू चाहिँ प्रायः यहाँको मान्छेहरूलाई जति बेला पनि चाहिने, यो चाहिँ जति बेला पनि चाहिने चिज है यहाँको मान्छेहरूलाई। अनि साथमा यहाँ एउटा छेउमा केही चिज देखाउँछु, यहाँ पनि यो छ यहाँको वास्तविक कुराहरू चाहिँ। अनि यो नरिवल देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि यो नरिवल पनि तपाईँको एनी how यहाँको मान्छेहरूलाई चाहिँ चाहिँदो रहेछ क्या यो नरिवल पनि। यो नरिवल पनि कस्तो सिस्टमले फल्दिने भन्नेदेखि लिएर तपाईँको यो मुनि मुनिको उतापट्टिको यो यिनीहरू पाकिसकेर रेडी भइसकेको छ यिनीहरू। अब यो रेडी भइसकेको छ, अब यो रेडी भयो, अब यो झार्छ तपाईँको। अनि यतापट्टिको यो रातो रातो देख्दै हुनुहुन्छ, यिनीहरू रेडी हुन्छ। अनि क्रमशः त्यसपछि माथि फुल्दै सानो सानो लाग्दैछ तिनीहरू तयारी हुन्छ रहेछ क्या। यहाँ चाहिँ कहिले नटुट्ने यो चिजहरू, कहिले नसकिने क्या, आएको आएकै भएको भएको गर्ने यो नरिवल यति राम्रो लाग्यो क्या। यहाँको यो उयोहरू चाहिँ फल्दै गर्ने फुल्दै गर्ने कस्तो दामी सिस्टम क्या। म यो नेचुरल सिस्टमको लागि चाहिँ म एकदमै यो ठाउँमा के भन्नु राम्रो एकदम खुसी लाग्यो। अब यिनीहरू चाहिँ नयाँ नयाँ गाछहरूमा चाहिँ यसरी फुल्दैछ भर्खर। अब होइन यिनीहरू फल्न थालेपछि करिबन त्यो नटुङ्गिँदो रहेछ कि यिनीहरूको फलाइहरू नरोकिँदो रहेछ। अनि यही कुराहरू विशेष गरिकन यो सुन्दर समयमा म तपाईँहरूलाई देखाउन चाहेको कुरा चाहिँ यो हो। अनि के हो भन्दाखेरि खेती चाहिँ यसरी गर्दो रहेछ भन्ने कुरा मात्र हो यहाँनिर। जुन कुरा चाहिँ खेती चाहिँ एकदम तरिका सिस्टमेटिक तरिकाले होइन। अब बिचबिचमा कोला छ, अब कतिकोमा चाहिँ यस्तो पनि देखेको छु, अब बिचमा यो लागेको छ फेरि जस्ट यो देख्दै हुनुहुन्छ तपाईँहरूले, यो खाली खाली छ नि यो बिचबिचमा खोली खोलीमा यहाँ चाहिँ फेरि कोला रोपिदिरहेको हुन्छ अब हो। अनि अब यो निकाल्छ, त्यो पछाडि कोला रेडी भइहाल्छ, अनि कोला पनि निकाल्छ, फेरि यस्तै तरिका सिस्टमले गर्दो रहेछ क्या। यहाँ चाहिँ मलजल गरेर यहाँ प्रायः युरियाहरू के केहरू युज गर्छ होला, बाहिरको मल भन्दा युरियाहरू युज गर्छ। यहाँ चाहिँ केले छोपिदिरहेको छ हल्का चाहिँ, अनि त्यो भएर होला। अनि यहाँ साथमा अनि प्रायः खेतीहरू चाहिँ यही छ, यहाँको मेन खेती भनेको चाहिँ यही हो। यो कोला भयो, त्यहाँदेखि लिएर यो यहाँ चाहिँ यसलाई कप्पे भन्छ होइन, यो तरुल भयो, सिमल तरुल, यिनीहरू नै हो मेन खेती गर्ने चाहिँ। अनि नरिवल भयो। मेरो साउकोमा त्यस्तै 15-20 फुट होला, त्यसले त्यसकै तेल खानुहुन्छ। अनि त्यहाँदेखि लिएर त्यसकै त्यो सब्जीमा पनि निरन्तर त्यही हाल्ने, झुट्याएर हाल्दो रहेछ कोरेर। अनि त्यहाँदेखि लिएर सब्जीमा पनि त्यही, जेमा तेल पनि त्यही युज गरेर पनि नसकिने क्या। अब त्यस्तो खतरा फलेको फलेको नि यो अचम्मै फले फले झरे झरे। अनि यहाँनिर चाहिँ साइडमा यो पनि रहेछ, के भन्छ भने यसलाई चाहिँ ब्ल्याक पेपर, मरिचको बोट चाहिँ यस्तो हुन्छ है, यो लहरा पानको पात जस्तै छ। फलाई चाहिँ यहाँ पातलो फलिरहेको छ, पर साउहरूकोमा चाहिँ एकदम बाक्लो फलेको छ क्या। अनि प्लेस यस्तो छ। अनि मेरो ड्युटी चाहिँ यहीँ हो आज, एकछिन छोटो समय। अनि यहाँबाट चाहिँ म अब करिब जाने टाइम हुन आँट्यो। अनि त्यही हो, हवस् तपाईँहरू मेरो भिडियोमाथि अन्तिमसम्म जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा चाहिँ यही हो, यहाँको मान्छेलाई एनी how चाहिराख्ने चिजहरू चाहिँ प्रयोग भइराख्ने चिज क्या, 24 घन्टा प्रयोग भइरहने चिज चाहिँ यही हो क्या। यो कप्पे भन्छ यसलाई चाहिँ, यो तरुल, यिनीहरू जति बेला पनि सब्जी बनाएर खान्छ। अनि यो गोरुको मासुमा त्यहाँदेखि लिएर विविध कुराहरूमा मिसाएर क्या, मिक्सिङ गरेर त्यो अलिक गिल्लो तरिकाको बनाएर भात चाहिएन यिनीहरूलाई, त्यत्तिकै अनि खाइरहेको हुन्छ।
अनि नरिवलहरू मिक्सिङ नै गर्नु पऱ्यो क्या। यो चिजहरू चाहिँ सबै नै यहाँको पहिलो प्राथमिक कुराहरू पर्छ क्या खानेमा चाहिँ। अनि यही कुराहरूलाई देखाउनलाई तपाईँहरूको माझमा म आज यो मेरो भ्लगमा जोडिएँ। हजुरहरूले हेरेर साथ दिनुभयो, हजुरहरूले विशेष विशेष धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त यति भन्दै म समीर बिदा हुन चाहन्छु। Bye bye.